गाइज नमस्ते। अब हाम्रो चाहिँ यात्रा लुम्बिनीसम्मको हो। अब लुम्बिनीमा बस्दाखेरिको भिडियोहरू चाहिँ यहाँहरूले टन्नै हेर्न पाउनुहुनेछ मेरो युट्युब च्यानल मार्फत। सबैजनालाई welcome भन्न चाहन्छु। अब हामी चाहिँ जान लागेको अवस्था, यी झोलाहरू यस्तो प्याकिङ भइसक्यो, रेडी भइसकेको अवस्था। Going to go to Lumbini. आमा गर्मीले डन्डीफोर पाकेको, गर्मीले हाम्रो त के भन्नु अनुहार त कस्तो भएछ। मकै खाँदै हो इटरी बस पार्क।
ए उ चटपटे खाने धुलो खुर्सानी नराखिदिनु ल,
क्रिम खाँदैछ गर्मी।
सुन्नुभयो?
मेरो भ्लग हो नि फेरि। इटरी बस पार्क भव्य बनेछ हो। इटरी बस पार्क हो, भव्य बनेछ नि त गाइस। अम्बो मैले उसमा चाहिँ टिकटकतिर चाहिँ देखिरहेको थिएँ। अब हाम्रो यात्रा हुँदैछ बुटोलसम्मको, बुटोलदेखि अनि ओर्लेर भोलि बिहान चाहिँ हामी लुम्बिनी जान्छौँ। यो बुटोलसम्म दाङ जाने गाडीमा हाम्रो साथीहरू
काँक्रा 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 काँक्रा।
कस्तो भएछ रात्रि बसैमा भने जस्तै। अब उतै जाँदा पनि हिले हिले जाने बानी भएर हिले नै भन्नु आउँदो रहेछ क्या। कस्तो गाडी चाहिँ यो हो। सो काकरभिट्टा बुटोल बस पार्कमा आइपुगेको। अब भैरवा लुम्बिनी जानुपर्ने, यो बाटोबाट जानुपर्छ अरे। हामी आउनु नि यही बाटो आएको। लुम्बिनी आइपुगेको छ, पानी परिरहेको छ। सो मौसम चाहिँ एकदम, हामी चाहिँ गर्मी होला भन्ने चाहिँ अलिक कोल्ड कोल्ड फिल भइरहेछ। बनाउनु बाट अब भैरवा बुद्ध चोक, बुद्ध चोकदेखि फेरि अर्को गाडी, अनि त्यसपछि मात्रै हामी पुग्छौँ हाम्रो गन्तव्यमा। उसको गाडीमा आएको के अरे यहाँ बुद्ध चोकसम्म एउटा गाडी, अनि बुद्ध चोकबाट फेरि अर्को गाडी, त्यसरी जानुपर्ने रहेछ। यहाँहरू पनि आउँदाखेरि यसरी रुटहरू। हामी चाहिँ उहाँ दाङ जाने गाडीमा आएको, बस पार्क ओर्लेर यता आउँदाखेरि फेसहरू पनि पुरा गर्मी रहेछ। लक्किली फेरि आज चाहिँ पानी परिराखेको रहेछ, एकदमै राम्रो मौसम लागिरहेछ मलाई। सो अनि अब चाहिँ लुम्बिनीमा हामी बस्दाखेरिको भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है त। मेरो प्यारो प्यारो साथीहरू जति पनि युट्युब मार्फत जोडिनु भएको छ सबै साथीहरूलाई welcome भन्न चाहन्छु। म त मस्त निदाइहालेँ, मलाई त आनन्द छ।
म त अघि बुटो लाउने बेलामा निदाएको।
एक गिलास रक्सी खाएपछि निदायो।
आइपुगेको अवस्था, पानी परिरहेछ गाडीमा हिँड्दा हिँड्दा अब कस्तो भएछ फेसहरू पनि, गाडीमा हिँड्दा हिँड्दा फेस पनि यस्तो भएछ गाइस। पानी परिरहेछ, लामो समयपछि पानी परेको, I'm so very happy. मेरो घरतिर पनि पानी परिरहेछ अरे। मैले चाहिँ हिजो इटरीमा आइपुगेर खाजा खाइदिएँ, केही खाएको छैन नि त। मलाई फेरि गाडीमा हिँडेपछि केही खानै मन लाग्दैन। अब फर्स्ट लुम्बिनीको पानी पिउँदैछु।
तातो पानी हो के गर्दै?
के छ हौ चामल थुङ्नु भनेको, लु अहिले त चामल थुङ्नु त छैन हौ अरे, के जानु त्यो कोठामा मात्रै।
छैन र अहिले।
भरे।
चिया खाँदै हो हाम्रो टिम चाहिँ यता पनि चिया खाँदै।
ए दुईजना जाने
भात कतिखेर आउँछ दाजु? आउँछ अब 4-5 चिया खाएर भ्याउँदा आउँछ।
अन्त
एक घन्टा
घिउ आउँछ, आउने घिउ, घिउ चाउरीको घिउ, चाउरी घिउ।
चौरीको चाहिँ होइन,
यहाँ अब तराईमा चाउरी के को पाउँछ? भेडा। यहाँ त भैँसीको पायो भने
भैँसीको त मिठो हुँदैन घिउ।
हुँदैन। त्यही यहाँ चौरीको त पाउनु आउँदै आउँदैन, नामै आउँदैन।
मेरो आफ्नै घरमा भैँसीको घिउ हुन्छ, म त कहिले खाँदिनँ, मनै पर्दैन मलाई भैँसीको घिउ, गाईको मात्रै मनपर्छ।
यो चाहिँ जाडोमा मनपर्छ।
आफ्नै घरमा बढी भएर
साँच्चै भैँसीको राम्रो हुँदैन त, सेतो हुन्छ अनि अलिक ठस्स अलिक कस्तो गनाउँछ कस्तो हुन्छ भैँसीको घिउ त।
हो, त्यो त हो,
झारको छिरो भयो।
पर्यटकीय क्षेत्र भएर होला।
पर्यटकीय क्षेत्रमा झन् सस्तो गर्नुपर्ने होइन, सुलभ हुनुपर्ने, त्यस्तो महँगो गरेपछि जाँदैन क्या
झन् महँगो छ।
सादा खाना 250 अरे।
नेपालीले। अनि त्यस्तो भएपछि अनि पर्यटन कहाँबाट प्रवर्धन हुन्छ? त्यो हो त्यो नेपालीले कहिले जाँदैन, झन् पर्यटन क्षेत्रमा महँगो न महँगो गरेपछि।
अनि अत्याधिक मात्रा भित्राउनु पर्ने ठाउँमा
घर भाडा महँगो पारिदिन्छ कि, घर भाडा महँगो पारिदिएपछि अनि महँगो पार्न बाध्य हुन्छ।
तलै भएर।
हिजो रोटीको कति पैसा लियो? रोटीको कति पैसा?
अनि अब खाना पनि आइपुगेको अवस्था, अब भात खान थाल्यौँ।
त्यो कति बजे तपाईँले? 5 बजीदेखि।
लामो।
तिमी घरमै छौ भाइ?
तपाईँ सल्लाह गरेर गीतालाई ल्याउँदैछ
म घर अहिले अफिसतिर छु दाइ, म शान्तिको छु दाइ एउटा।
ए अँ अँ, ल गुड गुड।
गीता राणा महिला
अनि बुहारीहरूलाई आमालाई सन्चै छ?
प्रकाश भयो।
ठिक छ दाइ,
भाइ कता छ? विदेशतिरै छ कि नेपाल छ भाइ?
उसको दैनिक किनेको तर
भाइ दुवै छ दाइ, अस्ति यो फागुनको बेला आएर गयो दाइ भर्खरै।
नर्मल
ए हो। ए अनि बुहारीको के छ हालखबर?
इटरी बस्छ नि
ठिक छ, नभेटी भेटाइ त अस्ति दसैँमा हुन्छ दसैँ भनेर बाहिर गएको थियो,
बाहुन त बोलाइरहेको
ए हो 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 हो, चैते दसैँ।
त्यतै छ। कता गएको थियो, अनि त्यहाँबाट त्यतै छ। अब आज आउँछ होला, पसल गरिरहेको छ, बसिरहेको छ, त्यही हो दाइ।
ए हो, ठिक छ ठिक छ, गुड गुड, एकदम राम्रो राम्रो, मलाई एकदम खुसी छु म।
पनि गरायो नि त,
गगन दाइ उहाँ गयो थाहा पाउनु भयो होला।
के अरे बाबु?
थर्ड म्यारेज गरिदिएको छ।
गगन दाइ पोर्चुगल गयो।
गगन? खोइ थाहा भएन मलाई त, ल तिमीले भन्दैछौ थाहा भयो अहिले। ल हो र, पोर्चुगल गएको?
हिजो फ्लाइट थियो दाइ,
अँ।
अनि कुरा भएको थियो होइन, अनि पोर्चुगल हिँडेँ भाइ भन्ने कुरा गर्नु थियो। ल ठिक छ दाइ भनेर कुरा
ए ल
तपाईँ चाहिँ सल्लाह
काट्ने भयो।
ठिकै ठिकै छ ठिकै छ।
बुटोल अब यस्तो छ दाइ, अब बुटोल हुन त अब राजधानी हो भन्छ भनेर अब राजधानी अलिक पर दाङमै आइसकेको छ आउनु त होइन। लुम्बिनीमा भनेपछि हामीलाई 4 घन्टा जति लाग्छ।
ए ल ल, ठिकै छ ठिकै छ। त्यस्तो खालको समय मिलेछ भने भेटघाट पनि हुन्छ।
लुम्बिनीबाट यो बुद्धको उबाट चाहिँ गौतम बुद्धबाट बर्थ प्लेसबाट। ठिक छ, बसौँला, भेट भइहाल्छ।
म तर एक समय मिलाएर र त्यस्तो प्रोग्रामहरू हुँदाखेरि मलाई तिमीहरूले त्यहाँनिर गर्नु कि अझ राम्रो हुन्छ।
ढिलो उठेन, भात त तातो खाएँ खानु।
त्यो भयो भने भेटघाट पनि हुन्छ।
ठिक छ।
बत्तीले कति जाँदा हौ?
बत्ती चाहिँ कति आउने जाने आउने जाने भएको।
त्यो नामै चाहिएन, नभए हुन्छ कि
फुलमा पनि छैन।
कुलमा नै नभएर।
त्यो त होइन, सजिलो छ त। मलाई तिमीहरूको ठाउँसम्म ल्याइपुऱ्याउनु त सजिलो छ त हौ।
भाइ
अनि
मान्छेको उसमा कस्तो बनायो नि, छाप बस्ती जाने बित्तिकै कुलमान सम्झिने बनायो, त्यो चाहिँ मान्नै पर्छ।
खाना सेलायो।
हितेन्द्र आएर अनि खै कति कति लोड सेडिङ भइरहेको थियो अरे औद्योगिक ग्राममा, त्यो हट्यो भनेर स्ट्याटस लेखिरहेको थियो त।
हो हो, सबै।
अहिले त दिनै भइरहेको त्यही होला।
ए 15 घन्टा लोड सेडिङ थियो अरे औद्योगिक ग्रामतिर, ए उद्योग
अँ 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 अँ
हो नि त हौ,
अँ
भवनतिर, अनि त्यो हट्यो भनेर लेखिरहेको।
अनि कि गोपाल कहाँ छ, के छ, के गर्दैछ गोपालको विषयमा अलिकति जान्नु।
कम त लोड सेडिङ छैन, त्यो सबै इन्भर्टर बेच्ने दलाल रहेछ नि हौ।
अँ, बित्नु भएको कुरा चाहिँ मलाई थाहा छ, मृत्यु गर्नुभएको थियो।
दूरसञ्चार जान्थ्यौँ हामी,
भाइ खाना सेलायो।
हुन्छ, म खान्छु।
ल्यापटप चार्ज गर्न, मोबाइल चार्ज गर्न।
ए ए, त्यही त, गोपालको पनि एकदम धेरै याद आउँछ, अरू भाइहरू पनि। ल ठिकै छ भाइ, ल राम्रोसँग अब त्यस्तो समय मिल्यो भने
हो गौरव
बत्ती त एकछिन चिलिक्क आउने जाने त्यति मात्रै थियो, बत्तीको
भेटौँ न।
ल
त नाम मात्रै नि।
ल बाबु ल। अँ हो, फ्यामिली फ्यामिली ग्यादरिङ।
यो आलु र उसको तरकारी कुहिएको छ क्या बनाउँछु र,
ल खाना आएछ, म खाना खान्छु भाइ। ल
छैन खाना
तर यो तराईतिरको त त्यसरी ठस्स बनाएको हुन्छ।
मसला
हाम्रो मासतिरको जस्तो त्यहाँ पानी पनि हुँदैन, केही नै हुँदैन। हामीलाई त अलिक यहाँ त फरक परिहाल्छ।
लुम्बिनी आएपछि दही खाइदिनु। यसलाई चाहिँ किन गाउँपालिकै नबनाएको, मायादेवी गाउँपालिकै नबनाएको?
जनसङ्ख्या पुगेन होला।
अनि त्यो मायादेवीको अस्तित्व राख्नलाई बनाएको कि नभए त किताब त
शनिबार पुग्नु पर्दैन र। तर भित्र रहेछ नि त धेरै। त्यहीबाट पनि म आइनँ
जनसङ्ख्या कस्तो छ भने
त्यस्तै भएर मन नपर्ने
तपाईँ फर्स्ट टाइम होइन?
बुद्धले अब बास गरेको ठाउँ
अँ पहिलोपल्ट
के भयो?
हो, बुद्ध मार्गी चाहिँ
कपाल।
ए आइसक्यो।
टप गिन्ती
म त
हजुर के लिनुहुन्छ? खाना ल्याउनु होइन,
आलुको भुजुरी ल्याउनु त, मलाई अरू सब्जी मन पर्दैन क्या।
दाल तरकारी।
प्याज ल्याउनु मलाई एउटा खाएर सुत्ने भनेर
आलुको भुजुरी त दुईवटा कि तिनवटा मात्रै रहेछ।
म पनि बान्ताबारमा आएको होला एक
हो।
तपाईँको त झन् रहेनछ कि क्या आलुको भुजुरी।
बान्ताबाट
छैन त अनि यो करेलासँग छ त अनि
छ
यहाँ
आइसक्यो आइसक्यो भनेर पनि आएको।
छ, दुई चारवटा छ।
नरेन्द्र प्रसिद्ध मोहन बान्ताबाट एउटै खालको छ नि।
मलाई त थाहा छैन भनेर।
उनीहरू जान्नन् भनेर अरू आउँथ्यो नि त भोलि, होइन भन्नु।
सम्पर्क मतलब छैन भने यस्तो गर्ने, सम्पर्क गरेन भने मलाई नभनिकन
म नरेन्द्र कसित कहिलेदेखि मन नपऱ्यो भने अब वाइफाई अफ हुँदाखेरि त अब म्यासेजहरू आएको हुन्छ नि, वाइफाई भेटेपछि अनि फरर म्यासेज आउँदैन त।
आउँछ।
अनि त्यसपछि त स्ट्याटस त के लेखेछ भने त्यस्तै क्या त, उयो तरुनी मान्छेको चाहिँ उयो नै आउँदैन, खोइ के भनेर स्ट्याटस लेखेछ हौ।
मलाई 3-4 दिन
त्यहाँदेखि उसले त्यस्तो लेख्ने हो त, कम्ता
तपाईँले
तर्ने
रिस उठ्यो।
लेखेको
मान्छे
अँ मेरो म्यासेज आएको देखेर त्यस्तो लेखेको,
तर्ने मान्छेको के
पुरा मोबाइलले खै फुट्ने गरी के गरेर म्यासेज त्यो आउँदो रहेछ कि खै के भनेर 2-3 वर्ष अगाडिको कुरा हो, त्यसरी लेखेको।
अब कहिलेदेखि जाम भएको ग्रुपको
कम्ता रिस उठेको होइन। अब
अब आउँछ त, आज रातभरि जाम भयो, अहिले खोल्दाखेरि
अन्त नि अब जाम भयो अनि आउँदैन त,
बिहान खोल्दा टन्नै आउँछ क्या।
भुटुङ आइहाल्छ नि।
कस्तो रिस उठ्दो बेहोरा। केही भएन, यो मलाई नै लेखेको भनेर थाहा पाएँ होइन, अनि चुप्प लागेर बसेँ, अनि त्यहाँबाट सङ्गतै गर्नु।
अब मैले त फोन पनि गरिनँ नि त।
तर थाहा पाएको थियो होला तपाईँको छेउमा बसेको।
म मेरो छेउमै थियो थाहा छ होइन,
मैले अब फोन गरिनँ नि त होइन।
उहाँले मलाई भनेको भनेको थाहा पाउनुभयो त।
4 बजी मैले कसैलाई पनि फोन गरिनँ होइन।
यस्तो बुटु टुटु टुटु आयो होइन।
अनि अब मैले फोन गरिनँ नि, अब मलाई यस्तो डाइलग हान्छ नि मोहन दाइले नरेन्द्रहरू।
अँ, खाना हराउँछ अब थोरै। ओके ल
ल प्याज पनि ल
हजुर
होइन, ऊ अर्तातिर पो काम गर्छ।
अचार पनि
त्यही त भनेको होइन, मलाई अब कस्तो डाइलग हान्छन् क्या, मलाई थाहा छ।
बस।
अनि त्यतिखेर झापमा जाने छु क्या मैले
मुला
अस्ति एकचोटि हक्कै नै
भुजिया।
मलाई झगडा गरेर पछि भात। अस्ति मुकुन्द दाईको पसलमा अलि यसै अलिकति त
त्यति बेला
अब हिजो दिनभर जाम भयो, अब खोल्ने बित्तिकै कति धेरै आउँछ नि त टुङ टुङ टुङ।
अनि फेरि कस्तो यस्तो सङ्घ संस्थामा बसेको मान्छे त्यो सङ्घ संस्था
ग्रुप ग्रुपले हेर्नु
अँ साथीहरू हुन्छ अन्त।
ग्रुपहरू हुन्छ, अनि ग्रुपमा फेरि एकजनाले मात्रै लेखेको काम हुँदैन, जतिजनाले लेखेको छ सबैजना गुटुङ गुटुङ आउने
अँ,
अँ
हो।
त्यो ग्रुपको त आउने रहेछ त धेरै।
त्यसरी आउँछ नि, कस्तो रिस उठ्दो क्या त्यसरी।
त्यो मेरोमा संसारिकाको छोरै लिएन।
पुगेको खाना चाहिँ 11 अगस्त भनेर
बाबु मलाई न करेला
करेला
मलाई आलुको भुजुरी ल्याउनु त, आलुको भुजुरी।
आलुको पनि
यता करेला
के भनेर फोन गरेछ?
करेलाको सिप उठेको छ कि दामी छ।
करेला।
फोन गर्नुभएछ।
कसले कसले?
म अरू सब्जी खाँदिनँ हो।
त दाल हाल्नु,
तल पानी पर्दैछ,
उयो नहाल्नु, उयो छ यो यो
यहाँ पर्दैछ पानी, त्यहाँ पनि पानी पर्दैछ र यहाँ चाहिँ परिरहेछ।
करेला
म जाँदा तरकारी केही चलायो हुन्छ भनेको
पर्छ नि करेला।
करेला लिएर आउनु ल।
पुरा चिन्तित भएर हिँडेको, तर
भाइ,
बाबु यहाँ पनि लगाइदिनु तरकारी
खै करेलाको उतिर
एकछिन अलिक ल्याउने अरे।
खाना खानुभयो
भुजुरी छ नि भाइ, करेलाको
हजुर करेलाको म ल्याउँछु ल।
छैन?
भुजुरी पनि भुजुरी
ल।
ल अलिकति कुराकानी गर्दै गरौँ ल।
भुजुरी चाहिँ हो क्या भाइ, करेलाको भुजुरी चाहिँ सक्नुपर्छ।
भात खाँदैछु नि त, राख्दै ल। केही छ भन्नुपर्ने?
उहाँ के अरे मलाई कस्तो डाइलग दियो भने नि एक दिन, तपाईँ पत्रकार महासङ्घको अध्यक्ष भइसकेको मलाई त केही खबरै पो आउन छोड्यो त।
फेरि साह्रो किन हेर्छ भोलि त भोलि घाममा त्यसरी बस्नु राख्छु
दिएछ त मलाई।
तपाईँ थोरै खाना लगाइदिनु न।
उसलाई चाहिँ के भन्दै गर्नुभयो?
तपाईँ फकाइ मात्रै राख्नु हुँदो रहेछ नि त। त्यति साह्रो त हाम्रोमा कहिले फकाउनु भएन नि त।
होइन फकाउँदिनँ म। अनि
झिँगुर भात।
अनि तपाईँको म्यासेज त आइरहेको छ भनेर भनेको, कहाँ म्यासेज गरेर हुन्छ त? अन्त के गर्नुपर्ने?
पत्रकार महासङ्घ आउन दाइ, आउनु आउनु न, बस्नु दाजु, चिया खाउँ, आउनु न भन्नुपर्छ। तर भन्नुपर्छ है भन्न त।
तपाईँलाई के चाहिँ गर्नु पऱ्यो, के चाहिँ पुगेन राधाको कार्यक्रममै आएन, आउँछु आउँछु भन्दा भन्दै हो नि त। यो खोज्ने होइन नि त, अब उनीहरूको पनि त दायित्व हो नि त, होइन दाइ भन्नु त, दायित्व त हो नि त। छैन बोलाएपछि आउने दायित्व त हो नि त। कहिले आएको छ त कार्यक्रममा हुन्छ। अनि जुन दिन चाहिँ खबर पुग्दैन नि, मिस्टेकली त्यो झुक्किन्छ नि त कहिले त।
त्यो दिन चाहिँ
अनि त्यो फोन गरिवरी क्या कार्यक्रम भएछ, फेसबुकमा देखियो,
अनि अस्ति बोलाउँदा आउनु भएन, त्यही भएर बोलाइन भन्नु नि तपाईँ।
बोलाउँदा चाहिँ कहिले आउँदैन त। आजसम्म आएको रेकर्ड छैन बोलाउँदाखेरि।
आलुको भुजुरी चाहिँ लगाइदिनु न त,
मोहन दाई र के अरे नरेन दाई।
यो भुजुरी हो।
हो।
मलाई चाहिँ लगाइदिनु
हो अलि यता उता आउनु।
कुन सकिन्छ
हजुर
अनि हाम्रो अर्को हाम्रो एकजना चौतारीको नेता भुजबुरी अध्यक्ष भएपछि यस्तो फुर्किलो छ।
एउटा प्याच गरिदिनु नि मलाई।
चौतारीको नेता
हाम्रो नारायण दाइले अनि यहाँ के लेखिरहेको छ ग्रुपमा,
भाइलाई
ल्याऊ
भाइ
भाइलाई
लेख्नु हुँदैन नि नेताले।
छैन के चाहिँ करेला?
यो दाल
यहाँ जाल लाउनु ल।
कति सम्झाउँदा पनि कहिल्यै सिक्दैन हौ यी केटाहरूले।
बेलुका नखाएको त्यसैले भातहरू,
दाल।
एकचोटि सम्झाउनु न।
तर त्यस मिठै खानु पाइयो।
अँ
अँ मिठो त मिठो छ।
केटाहरूले यहाँ लेखेछन् फेरि, प्रेस चौतारी नेपालका अध्यक्ष तथा पत्रकार महासङ्घ कोषाध्यक्षले बोल्ने भाषा यही हो लेखेको अरे।
तपाईँ त उठ्नै भएन, अनि नउठ्ने नै भन्नुभएको थियो अरे नि त होइन?
हजुर
नउठ्ने नै भन्नुभएको थियो अरे नि त बेलुका,
होइन कति भन्दाखेरि
कहाँ?
दाल
हेलो,
बेलुका के खाना खाने टाइममा?
बाख्रा गोठाला सम्झेर वस्तु बाउ बाँधेर आज यही समयमा सुरु
ए म त कहिले गाडीमा त
मेरो फोन
गरे हौ।
खाँदिनँ।
होइन म पनि
आज होइन भोलि।
यो गाडी अब चढिसकेर पुरा फ्री भएर मात्रै खान्छु, म त कहिले खाँदिनँ।
गगन थापा आउने रहेछ नि त आज, अनि कविराजले चिया आउने भयो
भाइ अनि हिजो अस्तिको दिनतिर मेरो फोन उठेन त हौ भाइ, अस्तिको दिन हिजो।
भनेर भनेपछि अनि
फेरि अनि एकचोटि भन्यो नभन्दा भन्दा भएन भने छोड्ने हो भनेर आफ्नो सिद्धान्त, फेरि मलाई फेरि लडाकु झगडालु गगन सोध्ने बनाउँछु क्या।
के भयो अनि त्यो हाम्रो दायित्वहरू पठायो?
अनि यो टिपुलो लाउनु चाहिँ सक्नै सक्दैन।
तेरिका तपाईँ फोन पनि उठाउनुहुन्न, अनि अब के गरेको त अनि अब यहाँ हामी के सिधै फर्किनु? अब हाम्रो बदनाम भएन? सुनसरीले पठायो,
तर तपाईँ त सफ्ट गरी नै अगाडि बढ्नुहुन्छ जस्तो सक्नुपर्छ।
हजुर
तपाईँ त सफ्ट गरी नै अगाडि बढ्नुहुन्छ
यतै लिएर आउँछ लु।
अब म त्यस्तो रिसाउन
सफ्ट गरी नै बढ्नुहुन्छ।
अब हाम्रो चाहिँ
म कोहीसँग रिसाएको थाहा छ त
त्यहाँ
म बाहेक जोसँग पनि
होइन। कति कति त अब बोल्नुपर्ने ठाउँमा बोली पनि हाल्छु कि, तर म त्यो बोल्दिनँ क्या।
अँ
म रिसाउनुहुन्न।
नरिसाउनेलाई नै भन्ने हो भन्नु।
सोझै सोझै रुख काटिन्छ होइन।
ल ल, म त्यो गरेर क्युआर पठाउँछु, तिम्रो मेसेन्जरमा हालिदिन्छु, अनि पठाइदिनु। ल ल ल। यो फोन उठाएन, अस्ति उठाएन, अनि अहिले प्रेम पैसा पठाउँछ नि यसमा पनि।
को
अनि अहिले पठाउँदैन त।
प्रेम भनेको लुगा
हजुर खाना
यो
भाइ त्यति गरेर ल्याऊ भनेको भाइले ल्याएन है।
नआउने
अनि त्यहाँ
ए ल छोडिदियो ल।
सबै केटाहरू रिसाउँदाखेरि पनि म भर्सक नरिसाऊ है, सबैजना समेट्नुपर्छ, बोलाऊ है भनेर भन्छु कि
अनि तपाईँलाई भनेन त्यसो
बोलाउँछु। मलाई नै गर्छु क्या, अनि अलिकति रिस उठ्छ। अस्ति प्रतिनिधि राख्ने बेला पनि मलाई चाहिँ केन्द्रीय प्रतिनिधि है जसरी पनि भनेर दुईजनाले भनेको हो कि नि त भन्नु त।
पाँच खबरै गरेन।
पाँच खबरै गरेनन् भनेको।
पाँच खबर गरेन भन्यो भने चाहिँ सुन्नुपर्ने।
फोन चाहिँ
मैले एक एक फोन गरेर भनेको, त्यहाँ चाहिँ फेरि मैले पनि भनेको छु नि फेरि।
मोहन मागालाई मैले पनि गरेको, पछि केन्द्रमा मात्रै जान्छु अरे।
मोहन सरलाई मैले गरेको, नरेन्द्र कश्यपलाई पनि गरेको।
गरेको मैले खबर गरेन होला नि त,
ए तपाईँले चाहिँ होला होइन,
माधवीले गरेन होला।
मैले गरेन भनेर होला,
एक एक फोन गरेको क्या,
दिदीले परदेशमा गर्ने कामै छैन।
मैले चाहिँ नगरेकै हो।
परदेशमा मान्छेमा भएको मान्छेले
एक एक फोन गरेको।
म फेरि
तपाईँ मलाई भुजिया मलाई नै हालेर भाइ।
खाना चाहिँ साह्रै मिठो, बाहिर पानी परिराखेको, यहाँ भात होइन, मासु बेगारै खायो नि मासुसँग खाए जस्तो, मासु बेगरसँगै खाए पनि मासुसँग खाए जस्तो भयो अरे नि त।
यता भात
यो लुम्बिनीमा मासु खानु पाइन्छ त लुम्बिनीमा?
करेलाको सुप है, करेलाको सुप।
आमको अचार।